हाई हाई, आज मेरो बहिनी र म पोखराको रत्न मन्दिर घुम्न आएको छौँ, जहाँ चाहिँ पूर्व राजाहरू चाहिँ पहिला पहिला यहाँ पोखरा आएर बस्ने ठाउँ भनेर चाहिँ मानिन्छ।
सँगै
यसलाई चाहिँ धेरै भएको छैन, एक वर्ष जति हुन लाग्यो होला। I think visit Nepal 2024बाट चाहिँ यसलाई चाहिँ ओपनिङमा आएको छ यो।
ल
र आज चाहिँ हामी दुईजना चाहिँ यहाँ घुम्न आएको छौँ। Let's go with us and let's visit with us. Thank you. Starting है, एउटा गेट चाहिँ हामीले कटिसकेर आइसक्यौँ। यो चाहिँ अर्को गेट के अरे टिकट काट्यौँ, टिकट काटेको 150 रुपियाँ लाग्यो।
टिकट काटेको नि भन्, टिकट काटेको।
कार्ड छ भने चाहिँ 150 रुपियाँ, कार्ड छैन भने चाहिँ 100 रुपियाँ है नेपाली नागरिकको के भन्छ उसमा चाहिँ। This the entrance of here. Main Ratna Mandir चाहिँ त्यो हो। चुम्कौली चिमिक चुमुक गर्दै हिँडे।
आइए आइए, हम आपको दिखाएंगे
आइए आइए,
इसका बोट है। के को रे यो?
थाहा छैन। यसो हेर्न आएको, यही भित्र प्रवेश निषेध भनेर लगाइदिएपछि के मतलब भयो? थोरै गार्डन हेर्न आएको हामी, मजा आएन। अह, फिटिक्कै मजा आएन। 150 रुपियाँ तिरेर भित्र जान नपाइने रहेछ। छ्या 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 छ्या। फुलेको रहेछन् होइन, गार्डनहरू चाहिँ एकदम राम्रो।
के रहेछ?
यहाँ काँडाले कोपी छैन त नि के।
यहाँ पनि बाटो यार, केही नै भइसक्यो यार। 150 रुपियाँ गयो,
यहाँ चाहिँ पुरा पहिलाको राजा चढेको उस छ कि गाडी। ए हाम्रो भित्र छिर्ने ठाउँ रहेछ के।
केही नै होइन कि त्यो मार्न गएर।
मोटर बोटलाई छुन चलाउन सख्त मनाइ छ। यी बोट रहेछ भनेको त के हो यो?
यहाँबाट त्यो फेवातालमा उडी उडी जान्थ्यो क्या राजाहरू।
पोखराको बसाइ धेरै छैन, जस्ट 2 डेज। मलाई चाहिँ खत्रै एक्सप्लोर हानिदिरहेको छ यहाँ चाहिँ। म अहिलेसम्म न आएको थिएँ न कसैलाई ल्याएको थिएँ, I mean होइन कसैलाई पनि लिएर आएको थिइनँ। मैले दिपालाई लिएर आएँ फर्स्ट टाइम यहाँ, त्यही नै हो। अहिले बा कहाँ बस्ने होला त, अर्को काम भइरहेछ। लेक साइडमा लखर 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 हिँडिरहेछौँ। मलाई तानले कहाँ जाने भनेर डिसिजन हाम्रो आइसकेको छैन।
सुन पसल जाने, त्यहाँ गएपछि अब हामीलाई टाइम वेस्ट गर्न हो नि त। सुन पसल गएपछि त्यहाँ अब पक्का अब अहिलेको के खान्छौ भनेर सोध्छन् सोध्छन् हो। म गएको नि त धेरै सुन पसल। जाडोमा त चिया भन्नुहुन्थ्यो, गर्मीमा चाहिँ स्ट्रबेरी मिल्क सेक के खान मलाई भनौँ, 1-2 घन्टा त्यही बिताऊँ, अनि बेलुका अनि फेरि कहीँ जाऊँ खाजा खान।
लात्ताले हानेर गोरेर लड्छ नि थाहा पाउँछ।
ए सुन पसल हाम्रो काम हुन्छ नि त, छोरी त्यसो त गइन्छ हो, त्यसै गरौँ।
लखर लखर डुलिङ एट लेक साइड। पहिला दिपाले पोखरा आइसि म ठाउँमा कसरी आउँछेस् भनेर भन्दाखेरि हरियो बस चढ्छु आउँछु भन्थ्यो कि हो, त्यही हरियो बसमा चढेर हामी चाहिँ निस्केको।
हरियो
हरियो बसमा
ब्राइटनेस भयो तेरो फोनको।
दिपाले सुन पसलमा गयो भने चिया दिन्छन् भनेर एउटा सुन पसलमा गएर 1 घन्टा जति बसेको, केही नै नदी पठाइदिए।
बस्छौँ तर हामी होइन त्यो सिर्जना चोकको के त्यहाँ त्यो स्याङ्जा समथिङ समथिङ छ, त्यहाँ चाहिँ हामीले चिनेको गएपछि त चिया खाने कफी भनेर सोध्थेँ कि कस्तो मैले पाउच बनाउनु जाँदा मलाई चिया खाएर आएको हो।
अगेन लेक साइड आएको अवस्था। ए यहाँबाट जानु मिल्ने रहेछ। हाम्रो अमृता मिस हुनुहुन्छ होला यहाँ इन्टर्न गर्दै। मेरा माइजू मेरो मामा। लेक साइड आएको अवस्था यहाँ चाहिँ यस्तो छ यहाँको नजारा।